रिजलाइन इनर्जी लिमिटेडले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। यस कम्पनीले कहिलेदेखि कहिलेसम्म आइपिओ निष्कासन खुल्ला गर्दैछ, यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, यस कम्पनीको आइपिओ कति व्यक्तिलाई सेयर पर्छ र 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, कम्पनीको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ सञ्चित नाफा नोक्सानी के कस्तो रहेको छ लगायतका विषयवस्तु यस भिडियोमा रहेर जानकारी गराउनेछु। तपाईहरूले पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनुभएको छ, अब कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। यस कम्पनीले आइपिओ निष्कासन 2082 10 महिना 28 गतेदेखि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीको आइपिओमा छिटोमा 2082 फागुन 4 गतेसम्म आवेदन दिन सकिने व्यवस्था छ। यदि 4 गतेसम्म माग गरिएको किता सङ्ख्या बिक्री नभएको खण्डमा फागुनको 13 गतेसम्म आवेदन दिन सकिने व्यवस्था चाहिँ रहेको छ। तर त्यस्तो चाहिँ हुँदैन, किनकि यस कम्पनीको आइपिओ 82 फागुनको 4 गते नै निष्कासन बन्द भइसक्नेछ। त्यसैले तपाईहरूले आवेदन दिन चाहनुहुन्छ भने यही माघको 28 गतेदेखि फागुनको 4 गतेभित्र तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। त्योभन्दा पछि भने निष्कासन बन्द भइसक्नेछ। अहिलेको आवेदनको जुन विवरण हेर्दा आइपिओ निष्कासन भएको पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले तपाईहरूले उक्त मितिमा आवेदन दिनुहोला। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपैयाँ बराबरको 22% अर्थात् रु 26 करोड 7 लाखको 26,07,000 साधारण सेयर सर्वसाधारणको लागि छुट्याएको मध्ये जारी पुँजीको 10%ले अर्थात् रु 11 करोड 25 लाख रकम बराबरको रु 100 अङ्कित दरका 11,85,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि बाँडफाँड गरी बाँकी सार्वजनिक निष्कासन गरिने सेयरको 10%ले अर्थात् रु 1 करोड 42 लाख 20 हजार रकम बराबरको 100 अङ्कित दरका साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि बाँडफाँड गरे पश्चात सर्वसाधारणलाई जारी पुँजीको 12% अर्थात् रु 14 करोड 22 लाख रकम बराबरको 100 अङ्कित दरका 14,22,000 किता सेयर मध्ये 28,440 किता सर्वसाधारणको लागि छुट्याएको सेयरको 2% कर्मचारीलाई र 71,100 किता सर्वसाधारणको लागि छुट्याएको सेयरको 5% सामूहिक लगानी कोषका लागि बाँडफाँड गरे पश्चात बाँकी रहेको 11,80,260 किता सेयर सर्वसाधारणका लागि निष्कासनको लागि मिति तय गरेको हो। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 50,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको छ। यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्नुपर्दा तपाईहरुले न्यूनतम 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। यस कम्पनीको आइपिओ पनि गोला प्रथा मार्फत नै बाँडफाँड हुनेछ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा 1,18,026 जनालाई मात्र सेयर 10-10 किताका दरले पर्नेछ भने बाँकी सबैको हात खाली हुनेछ। अब हेरौँ यस कम्पनीको प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ। यस विषयमा कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने 79-80मा 21.57 रहेको थियो। त्यसैगरी 80-81मा 12.30, वास्तविक 81-82मा 7.92 रहेको छ। अनि कम्पनीले प्रक्षेपित गरेको आगामी वर्षहरूमा पनि कम्पनीले केही वृद्धि गर्ने लक्ष्य राखेको छ।
र कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 79-80मा 136.69 रहेको थियो भने 80-81मा 126.39, त्यसै गरी 81-82मा यस कम्पनीको 131.36 रहेको छ र आगामी वर्षहरूमा पनि कम्पनीले वृद्धि गर्ने प्रक्षेपित गरेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ पनि राम्रो रहेको छ। सञ्चित नाफा नोक्सान हेर्नुहुन्छ भने कम्पनी नाफामा नै रहेको छ। वास्तविक 81-82को विवरण हेर्नुहुन्छ भने पनि नाफामा रहेको छ र आगामी वर्षहरूको विवरणमा पनि कम्पनी नाफामा नै रहने देख्न सकिन्छ। यस कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि आगामी वर्षहरूमा लगानीकर्ताहरूलाई डिभिडेन्ड दिन सक्ने सम्भावना पनि रहेको छ। कम्पनीको वित्तीय अवस्था भने एकदमै राम्रो रहेको छ। प्रति सेयर आम्दानी पनि वास्तविक 81-82मा 7 रुपैयाँ 92 पैसा रहेको छ। नेटवर्थ पनि 131 रुपैयाँ 36 पैसा रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। यस कम्पनीले न्यूनतम 131 रुपैयाँ 36 पैसाभन्दा माथि र यसको 3 गुणा 394 रुपैयाँसम्म ओपनिङ प्राइस पाउनेछ। यसरी ओपनिङ प्राइस पाउँदा कम्पनीले जुन अधिकतम ओपनिङ प्राइस रहेको छ 394 रुपैयाँ, 394 रुपैयाँमा पहिलो कारोबार हुन सक्ने सम्भावना चाहिँ रहन्छ। यसरी कारोबार भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको ओपन भएको दिनमा नै करिब 4000सम्म पुग्ने देखिन्छ। यसरी 4000 पुगेको खण्डमा यस कम्पनीको प्रति किता मूल्य कति पुग्छ त भन्दा यस कम्पनीको बजारमा सप्लाई त्यति आउँदैन, एकदमै थोरै किता रहेको छ, डिमान्ड धेरै हुन्छ। त्यसैले यस कम्पनीको प्रति किता मूल्य आइपिओ र्याली 1000देखि लिएर यस कम्पनीको आइपिओ र्याली 1500सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले तपाईहरुले आइपिओ र्यालीमा मजाले होल्ड गरेर जुन दिन 1-1.5 लाख किताको सप्लाई आउँछ हाई प्राइस रिजेक्ट भएर, त्यसपछि तपाईले आइपिओ प्रफिट बुक गरेर निस्किँदा उपयुक्त हुने देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूलाई पनि 1000 लगानी गरेर 10,000देखि 15,000सम्मको नाफा लिन सकिने सम्भावना चाहिँ देखिएको छ। कम्पनीको वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ। आगामी वर्षहरूमा लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओ लामो समयसम्म पनि होल्ड गर्न सक्नुहुनेछ। आगामी वर्षहरूमा पनि कम्पनी नाफामा नै रहने कम्पनीले विवरण पत्र निष्कासन गरेको छ। त्यसैले कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक छ। त्यसैले एकदमै लामो समय पनि होल्ड गर्न सक्नुहुनेछ र आइपिओ प्रफिट बुक गर्दा पनि राम्रै नाफा हुने देखिन्छ। रिजलाइन इनर्जी लिमिटेडको आइपिओ बारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।